आउनुभएका प्रहरी प्रतिनिधिज्यू र यस कार्यक्रमका अतिथिगण, ट्राफिकका एसपी साहेब, यसै जिल्लाका एसपी साहेब, डिएसपी साहेब लगायत यहाँ हाम्रो आर्मीबाट पनि आउनुभएका सरहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण पदाधिकारी र संस्थाबाट आउनुभएका प्रतिनिधिज्यू, बालबालिका बुवा बुच्चीज्यूहरू, म वीरेन्द्र कुमार महतो, नेपाली रिक्सा मजदुर सङ्गठन धनुषाका केन्द्रीय अध्यक्ष, सम्पूर्णजनालाई हार्दिक आमद र स्वागत गर्दै आफ्नो दुई शब्द यहाँ राख्न चाहन्छु। हाम्रो मध्य प्रदेशमा विगत केही दिनदेखि दुर्घटनाको जोखिम धेरै बढेको रहेछ र यस दुर्घटना अन्तर्गतमा हामीले विभिन्न जिल्लामा प्रशासनलाई यो कार्यक्रम अन्तर्गत सहयोग गरेका छौँ र उहाँहरूसँग हाम्रो कोअर्डिनेट भइरहेको हुन जानकारी हामी गराएकै छौँ। विभिन्न कार्यक्रममा हामी सामेल भएकै छौँ। तर हामीले धनुषा जिल्लाबाट यो मध्य प्रदेशको भिजिटमा निस्किँदाखेरि के देखियो त, जुन ई रिक्सा श्रमिकहरू हुनुहुन्छ उहाँहरूको लाइसेन्स कुनै जिल्लामा 80% छैन, कुनै जिल्लामा 70% छैन र कुनै जिल्लामा 90%को छैन। बाँकी ई रिक्सा दैनिक जलाधारी गरेर आफ्नो जीवनयापन र घर फ्यामिली चलाइरहेका सम्पूर्ण मिडल क्लास फ्यामिलीबाट जुन मजदुरहरू श्रमिकहरू छन् उहाँहरूको लागि यो भावना यस केन्द्र सरकार लगायत मध्य प्रदेश सरकार लगायत स्थानीय सरकारहरूलाई हामी पटक पटक ध्यान आकर्षण गराएका छौँ र विभिन्न प्रशासनिक निकायहरूमा पत्र बुझाएका छौँ। हाम्रो जीवनको सुरक्षा कसले अगाडि बढाइदिने हो र कसले समन्वय गरिदिने हो, म यसै कार्यक्रमबाट चाहिँ भन्न चाहन्छु कि यो हाम्रो दैनिक जलाधारी गर्ने श्रमिकहरू मान्छे होइन त, उहाँहरूको जीवन होइन त, उहाँहरूको परिवार होइन त। ई रिक्सा चलाउन कतिको कठिनाइ हुँदो रहेछ यो चलाउने मान्छेले पनि थाहा छ। किनभने कारमा हिँड्ने मान्छेलाई खाल्टोको के अनुभव, ई रिक्सामा हिँड्ने मान्छेलाई खाल्टोको अनुभव हुन्छ। कारमा हिँड्ने मान्छेको यो चिसो र हावाको के अनुभव हुन्छ? हुँदैन, केही हुँदैन। उहाँहरू मजाले टक्क एसी कारमा बसेर जानुहुन्छ। तर ई रिक्सामा बस्ने हाम्रो आम सर्वसाधारणहरू होइन, उनीहरूबाट हामी आफ्नो जीवन अर्पण गरेको होइन, तर उहाँहरू हामीले सुरक्षित विभिन्न ठाउँमा घरसम्म पुर्याउँछौँ। तर हाम्रो जीवनको जोखिम बढेको न लाइसेन्स नभएको कारणले यसको जिम्मेवारी को हो त? हामी यसै मञ्चबाट के भन्न चाहन्छु, यहाँ यस जिल्लाका सिडिओ साहेब हुनुहुन्छ, उहाँलाई म आग्रह गर्न चाहन्छु कि यस जिल्लामा, हजुरको जिल्लामा जति नभएका ई रिक्सा चालकहरूको लाइसेन्सको प्रक्रिया सहजीकरणको रूपमा अब अगाडि बढाइदिन हार्दिक अनुरोध गर्दछु। लगायत यहाँका एसपी साहेब, आठौँ जिल्लाका एसपी साहेब ट्राफिकका, उहाँलाई पनि म हार्दिक अनुरोध के गर्दछु कि हजुर सहजीकरणको वातावरण बनाइदिनु होला र यसै हजुरको प्रक्रियाबाट चाहिँ हाम्रो जलाधारी मजदुरहरूको जीवन बाँचोस् भनेर आग्रह पनि गर्न चाहन्छु। र हाम्रो प्रहरीको डिआई साहब, उहाँलाई हामी के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हजुरको तथ्याङ्क अनुकूलमा हाम्रो लाइसेन्स नभएका साथीहरू जुन अहिले जेलमा बन्दी कारागारमा छन्, उहाँहरूको के कस्तो अवस्था छ, उहाँहरूको फ्यामिली कस्तो रहेछ र त्यो अरू साथी नजाओस् त्यतातिर र त्यहाँको चाहिँ सुरक्षा पाओस् भनेर हजुरको प्रक्रियाबाट चाहिँ चाँडैभन्दा चाँडै लाइसेन्सको प्रक्रिया विराटनगर र मोरङ जिल्लामा, मोरङ जिल्लामा स्टार्टिङ भएको छ र कोशी प्रदेशबाट स्टार्टिङ भएको छ, जुन के भन्छ लिप्टनको सहजीकरण, ड्राइभरको सहजीकरण, त्यही प्रक्रिया अगाडि बढाइदिनु र डिआई साहबलाई म हार्दिक अपिल र अनुरोध गर्दै यस मञ्चबाट जति हाम्रो यो गुनासो सुन्नु भएको छ सम्पूर्ण साथीहरूमा चाहिँ धन्यवाद